नमस्ते, स्वागत छ तपाईहरूलाई व्हाइट हिमाल टेलिभिजनको कार्यक्रम ल एन्ड लयरमा। म स्वाधीनता बराल र सदा चाहिँ हामीसँग हुनुहुन्छ वरिष्ठ कानुनविद, इमिग्रेसन लका एक्सपर्ट खगेन्द्र जीसीज्यू। उहाँ मार्फत हामी यस कार्यक्रममा अमेरिकन ल र इमिग्रेसनका सम्पूर्ण अपडेटहरू दिने गर्दछौँ। एभ्री विकको अपडेट दिने गर्दछौँ तपाईँहरूलाई र तपाईँहरूको कुनै क्वेसन, जिज्ञासाहरू भएमा हामीलाई अवश्य इमेलमा पठाउन सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस छ info@whitehimal.tv@gmail.com, info@whitehimal.tv@gmail.com र हाम्रो खगेन्द्र सरको पनि इमेल एड्रेस हो kc@chhetrilaw.com। आउनुहोस्, अब हामी यो हप्ताको अपडेट सुनौँ खगेन्द्र सरसँग।
यस हप्ताको अपडेटमा नम्बर 1 के छ भने अहिले युएस डिपार्टमेन्टको त्यो रिपोर्ट अनुसार डिभी 2030 को चाहिँ त्यो नम्बर आउट भएको छ। तिनीहरूको आउट भए अनुसार नेपाल चाहिँ नम्बर 7मा 4300 एप्लिकेन्टहरू क्वालिफाइड भएको देखाइराखेको छ र त्यसमा चाहिँ नम्बर 1मा चाहिँ युक्रेन छ भने अरू अफ्रिकन कन्ट्रीहरू चाहिँ मोस्टली अरू चाहिँ घाना, केन्या र चाहिँ अनि अर्को नाइजेरिया गरेर नेपालको चाहिँ नम्बर 7मा परेको छ अहिले चाहिँ विनरमा। So which is a good news.
Wow, that's a really good news. Yeah.
तपाईँको 43,000 भनेको एक सिग्निफिकेन्ट नम्बर हो। यसमा चाहिँ अब डिपेन्डहरू पनि एड हुन्छन्। गर्दाखेरि चाहिँ के भने अब सबैले लेटरहरू सबैले पाउँछन्। अब नेपालमा चाहिँ जसको चाहिँ विनरको चाहिँ नामहरू त्यहाँ छ र यहाँबाट सबैलाई चाहिँ के भने बधाई छ त्यसमा चाहिँ।
बधाई छ सबैजनालाई जो जसले डिभी जित्नु भएको छ। यो 2013को त लेटेस्ट आज भर्खर आएको
हजुर, अहिले भर्खर आएको हो। र यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो 2012को जुन डिभी अहिले रनिङ भइरहेको छ, सेप्टेम्बरमा एन्ड हुन्छ, त्यसमा चाहिँ नेपालको चाहिँ क्याटेगोरीमा सबै करेन्ट नै देखाइरहेछ। त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ एप्लिकेसन दिनुपर्ने हो, अमेरिकामा भएर पनि डिभी जित्नु भएको छ र लिगल स्ट्याटस हुनुहुन्छ भने they can apply for adjustment status, र नेपालमा हुनुहुन्छ भने चाहिँ आफ्नो चाहिँ के भने पेपर वर्क चाहिँ कन्सुलर प्रोसेसिङको लागि चाहिँ इमिडिएटली चाहिँ के भने त्यसमा चाहिँ आफूले चाहिँ त्यो के के गर्नुपर्छ कन्ट्याक्ट गरेर अब इमेलबाट अथवा कसरी हुन्छ डकुमेन्ट र इन्फर्मेसन लिने प्रयास गरेको राम्रो हो। जति सक्दो चाँडो आफूले आफ्नो तर्फबाट चाहिँ डकुमेन्ट कम्प्लिसन गर्यो त्यति चाँडै चाहिँ प्रोसेसिङको लागि चाहिँ के भने यहाँको चाहिँ चान्स बढी हुन्छ। र त्यो चाहिँ यहाँ डिबीको कुरा भयो। त्यस्तै गरेर चाहिँ अब इम्प्लोइमेन्ट बेस्ड मा चाहिँ के भने 2003 नै चलिराखेको छ नेपालको लागि। र त्यस्तै गरेर चाहिँ अब ग्रिन कार्ड होल्डरको स्पाउसहरूको चाहिँ अहिले चाहिँ जनवरी 2010मा फाइल गरेकाले अहिले चाहिँ के भने ग्रिन कार्डको स्पाउसहरूले अमेरिका चाहिँ इमिग्रेन्ट भिजा पाउने स्थिति देखिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि यो टेम्पोररी यो भिजाहरूको चाहिँ के छ भने अहिले चाहिँ अनलाइनबाट चाहिँ इलेक्ट्रोनिक फाइलिङ सिस्टम इन्ट्रोड्युस गर्नको लागि जस्तो धेरै मान्छेहरू टेम्पोररी भिजिटको लागि आउँछन् नि, जस्तो B1 B2 भिजामा उनीहरूले पनि इलेक्ट्रोनिकली चाहिँ I-539 form चाहिँ इलेक्ट्रोनिकली फाइल गर्ने र चेन्ज अफ स्ट्याटस चाहिँ अब त्यसबाट चाहिँ F1मा अथवा अरू कुनै पनि चेन्ज अफ स्ट्याटसहरूको चाहिँ फर्महरू पनि इलेक्ट्रोनिकली फाइल गरेर अब अहिले त चाहिँ 3 महिना 4 महिना कहिले 5 महिना पनि टाइम लगाएको छ वेटिङको। तर चाहिँ यिनीहरूले चाहिँ के भने त्यो भयो भने चाहिँ त्यो वेटिङ पिरियड कट डाउन गरेर चाँडै नै डिसिजन दिने भने जस्तो कुरा छ।
त्यो भन्दा चाहिँ जस्तो कोही नेपालीहरू अमेरिका भिजिट गर्न आउनुभयो B1 B2 भिसामा, अनि आइसकेपछि चाहिँ अनलाइन अप्लाई गर्ने कि वहीँबाट अनलाइन अप्लाई गर्ने?
होइन, यहाँ आइसकेपछि जस्तो उहाँलाई 6 महिनाको टाइम दिन्छ, तर चाहिँ 6 महिनासम्म अमेरिका बसेर अथवा जाने भन्ने जुन प्लानिङमा कहिलेकाहीँ डिले हुन्छ, त्यस्तो प्रोग्रामहरूमा डिले हुने अथवा यहाँ पनि अब केटाकेटी भेट्न आउँदाखेरि कहिलेकाहीँ बाबुआमालाई अलिकति बढी बस्ने इच्छा पनि हुन्छ। त्यस्तो भएको खण्डमा चाहिँ के भने युजली के थियो भने एप्लिकेसन फाइल गर्यो अनि त्यसपछि 3-4 महिनासम्म पनि वेट गर्नुपर्ने, अब आफ्नो भिजा सिद्धिसकेपछि पनि डिसिजन नआउने, अब के गर्ने भन्ने किसिमको चाहिँ अन्यल पनि धेरै भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ इलेक्ट्रोनिक सिस्टम जुन अहिले इन्ट्रोड्युस गरिराखेको छ त्यसले चाहिँ के भने आफूले फाइल गरेको चाहिँ केही चाँडै समयमा तुरुन्तै उनीहरूले डिसिजन दिने यस र नोको भन्ने हुँदाखेरि चाहिँ अब त्यो इन्ट्रोड्युस गर्ने भनेर उनीहरूले चाहिँ अब सुरु गर्ने भनेर चाहिँ एनाउन्स गरिराखेको छ।
त्यो भइसक्यो कि
अब एक्ज्याक्टली सुरु भएपछि चाहिँ अब चाहिँ उनीहरूले कहिलेदेखि चाहिँ यो एक्सेप्ट गर्छ त्यो चाहिँ डेटहरू एनाउन्स गर्छन्।
नभए त अहिले ए
र त्यस्तै गरेर चाहिँ अहिले चाहिँ H1 भिजाहरूको पनि नम्बर अहिले चाहिँ अब अस्ति चाहिँ 37 थियो भने अहिले चाहिँ अलमोस्ट चाहिँ 40,000 पुगिसक्यो। त्यसले गर्दाखेरि के भने अब 20,000 मात्रै भिजा नम्बर एभाइलेबल छ। त्यसले गर्दाखेरि आइएनएसले के युएससिआइएसले के भनिरहेको छ भने हामीले चाहिँ यो भल्युम अफ एप्लिकेसन चाहिँ के भने यो H1को चाहिँ यति धेरै पाइरहेको छौँ कि हामीले तुरुन्तै चाहिँ के भने रिसिप्ट पनि हामीले चाहिँ मेल गर्न सकिरहेको छैनौँ भनेको छौँ। भन्दाखेरि चाहिँ के भने अब तपाईँको visa number might be exhausted very soon। त्यसले गर्दाखेरि H1B चाहिँ अब फाइल गर्नलाई जो रेडी हुनुहुन्छ त्यसलाई चाहिँ तुरुन्तै फाइल गर्नुहोस्, नत्र भने भिजा सिद्धिन सक्ने चान्स चाहिँ निकै देखिन्छ। अब चाहिँ यो 20,000 चाहिँ अब खतम हुनला, अर्को चाहिँ कपल अफ विक्समै सिद्धिला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र अहिलेको चाहिँ अपडेट चाहिँ यही नै हो। र अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब सिग्निफिकेन्ट चाहिँ अब चेन्जेस चाहिँ अब हामीले चाहिँ अब इलेक्सन इयरमा अब अहिले पनि भइरहेको छ। अब डेमोक्रेटले जित्यो भने कस्तो हुने अथवा रिपब्लिकन जित्यो भने चाहिँ के हुने अमेरिकाको इमिग्रेसनको बारेमा भन्ने सबैको चाहिँ भइरहेको छ। र अहिलेको लेटेस्ट चाहिँ खबर के छ भन्दाखेरि चाहिँ ल्याटिनोजहरूले चाहिँ धेरै चाहिँ डेमोक्रेट प्रेसिडेन्टलाई चाहिँ अहिले सपोर्टमा ल्याइरहेका छन्। यसको अर्थ के भने भोलि आउनु चाहिँ के भने कङ्ग्रेसमा पनि पोसिबल चाहिँ नयाँ बिलहरूमा चाहिँ अब ल्याटिनो अथवा को लबीले गर्दाखेरि चाहिँ नयाँ चेन्जहरू आउँछ कि भन्ने एउटा चाहिँ धेरै ठुलो आशा पनि छ।
होपफुली राम्रो खुसीको खबर पाउँछौँ होला। ल्याटिनो, स्पेनिस भन्ने बित्तिकै हामी इमिग्रेन्टलाई पनि फाइदै हुन्छ नेपालीहरूलाई। डेमोक्रेटहरूले धेरै जसो इमिग्रेन्टहरूलाई हुने फाइदा हुने बिलहरू पास गरिरहेको हुन्छन्। अब आजको यो विकली अपडेट पछाडि लागौँ हाम्रो रेगुलर अपडेटहरूमा। लास्ट विक हामीले डिभी लटरीको बारेमा कुरा गरेका थियौँ। बिसाइड्स डिभी, सबभन्दा हट टपिक नेपालीहरूमा भनेको चाहिँ असाइलम, अहिले न्युयोर्क, अराउन्ड अमेरिका भनौँ न। अनि असाइलम भने चाहिँ के हो, कसले अप्लाई गर्न मिल्छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यो असाइलम भनेको कस्तो भन्दाखेरि चाहिँ आफ्नो कन्ट्रीमा बस्न नसकेर मान्छेलाई चाहिँ प्रोसिक्युसन, अब पोलिटिकल ओपिनियन, रिलिजियन, रेस र चाहिँ के भने नेसनालिटी यी र चाहिँ के भने सोसल ग्रुपको आधारमा कसैले चाहिँ अब डिस्क्रिमिनेसन गरेको छ, त्यसमा प्रोसिक्युसन भएको छ त्यो कन्ट्रीमा चाहिँ गभर्मेन्टले प्रोसिक्युट गरे हुनु पर्यो कि चाहिँ गभर्मेन्टले सपोर्ट गरेका ग्रुपले प्रोसिक्युट गर्नु पर्यो कि चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्न नसक्ने ग्रुपले प्रोसिक्युट गरे हुनु पर्यो। यसको आधारमा प्रोसिक्युसन भएको छ भने त्यस्तो मान्छेले आफ्नोमा कन्ट्रीमा चाहिँ बस्न नसकेर अमेरिकामा आएर चाहिँ त्यसले चाहिँ असाइलम एप्लाई गरेको छ भने एप्लाई गर्नको लागि चाहिँ उसले चाहिँ भित्र अमेरिकामा आएको एक वर्षभित्र एप्लाई गर्नुपर्छ। र अब यसमा चाहिँ लिगल्ली एन्ट्री भएको मान्छेले त अब यो देश यो डेटमा म एन्ट्री भएँ, इन्सपेक्सन भएको छ भनेपछि त्यसको विदिन 1 इयर एप्लाई गरे भन्ने कुरामा इस्यु हुँदैन। अब कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू चाहिँ बोर्डर क्रस गरेर आइरहेको हुन्छन् जसको इन्सपेक्सन भएको हुँदैन। त्यो मान्छेले चाहिँ के भने एक वर्षभित्र म आएँ भन्दा पनि उसको चाहिँ कुनै रेकर्डै छैन भन्दाखेरि अब त्यो मान्छे एक वर्षभन्दा अगाडि आएको हो कि एक वर्ष पछि आएको हो कि अथवा चाहिँ 10 वर्ष भइसक्यो अमेरिकामा बसिरहेको छ कि भन्ने कुराको चाहिँ त्यो चाहिँ के भन्दाखेरि प्रब्लम हुन्छ। त्यस्तो खालको व्यक्तिहरूले चाहिँ के भने असाइलम एप्लाई गर्दाखेरि चाहिँ एक वर्षभन्दा चाहिँ अगाडि चाहिँ मैले बाहिर थिएँ र अहिले चाहिँ के भने म अमेरिकामा छु भनेर बाहिर चाहिँ के भन्दाखेरि एक वर्ष अगाडि भएको चाहिँ प्रुफ दिन सक्यो भने गभर्मेन्ट इस्युड रेकर्ड अथवा चाहिँ आफू अमेरिकामा चाहिँ छिर्नुभन्दा इमिडिएटली प्रायर कुन कन्ट्रीमा थियो त्यो कन्ट्रीमा आफू भएको रेकर्डहरू चाहिँ दिन सक्यो भने चाहिँ त्यो चाहिँ त्यसले सेटिस्फाई गर्छ एक वर्षको कुरामा चाहिँ। अब त्यही लाइनमा चाहिँ के भन्दाखेरि अब विद्यार्थीहरूले चाहिँ अमेरिकामा आएर एक वर्षभित्र पनि एप्लाई गर्न सकेका छैनन् भने चाहिँ तर भिजा स्ट्याटस कन्टिन्यू गर्नु भएको छ अथवा उहाँले चाहिँ के भने F1 status चाहिँ 100% मेन्टेन भइरहेको छ अथवा अरू कुनै पनि नन इमिग्रेन्ट स्ट्याटसमा कन्टिन्यू भइरहेको मान्छेले पनि अब त्यो छ भने चाहिँ एक वर्षको चाहिँ के भने बार लाग्दैन, एउटा त्यो एक्सेप्सन छ। अर्को चाहिँ के भने अब आफूले चाहिँ अमेरिका आइसकेपछि देशको कन्ट्री कन्डिसन चेन्ज भइसकेको छ, पहिलाको स्थितिभन्दा अहिले चाहिँ के भने आफ्नो पनि पर्सनल सर्कमस्टान्सेस चेन्ज भएर आफूले चाहिँ के भन्दाखेरि एक वर्षभित्र एप्लाई नगरेको र अब चाहिँ एप्लाई गर्नुपर्ने स्थिति आएको भन्ने कारणले पनि त्यो चाहिँ उसले चाहिँ त्यसमा पनि माफी पाउँछ, you can apply after 1 year, एक्सेप्सन छन्।
त्यसो भए एक्सेप्सनहरू छ।
त्यस्तै गरेर चाहिँ के भने कुनै मान्छेले एप्लाई गर्न लागेको थियो, कसैले चाहिँ उसलाई चाहिँ के भने ब्याड लिगल एडभाइस दिएर चाहिँ उसले एप्लाई गर्न पाएन भने पनि त्यसमा पनि 1 इयरको चाहिँ एक्सेप्सनमा आउँछ। अब यी कुराहरूको चाहिँ सबै कुरालाई हेरेर चाहिँ के भने एप्लिकेसन दिने भन्ने एउटा क्राइटेरियाको कुरा त्यो हो। र अब यसपछि चाहिँ अब सबै केस हुन्छ भन्ने पनि छैन, केस बाई केस बेसिसको कुरा हो र चाहिँ सबै केस चाहिँ के भने एप्रुभ हुन्छ र सबै भन्ने किन त्यसमा चाहिँ के भने मुख्य कुरा के छ भने केस कतिको क्रेडिबल छ, त्यो मान्छेको चाहिँ के भन्दाखेरि भएको कुराहरू कतिको चाहिँ जेन्युन छन् र कतिको घटनाहरू सिरियस छ भन्ने कुराको आधारमा चाहिँ उनीहरूले डिसाइड गर्छ। त्यसले गर्दाखेरि
जस्तो नेपालबाट आउनुभयो, तपाईँले भनेअनुसार विदिन 1 इयर अप्लाई गर्नु पऱ्यो होइन, त्यसमा अब खालि पोलिटिकल अब हुन्छ नि सप्रेस भएको हुनुपर्छ कि आर्थिक, अब सोसियोलोजिकल, कुन कुन क्राइटेरियामा पर्छ त?
हजुर होइन, मैले अघि भनिहालेँ यहाँलाई चाहिँ के भन्दाखेरि चाहिँ पोलिटिकल असाइलमको लागि चाहिँ एउटा चाहिँ मेन चाहिँ के भने चार पाँचवटा क्राइटेरिया छन् यहाँको लले दिने।
त्यो चाहिँ पोलिटिकल।
अब यसमा चाहिँ पोलिटिकल, त्यसपछि सोसल ग्रुपको रूपमा आउँछ, अनि त्यसै गरेर नेसनालिटी, नेसनल ओरिजिन र चाहिँ रिलिजियनको आधारमा चाहिँ यी कुराहरूको आधारमा चाहिँ के भने कुनै कन्ट्रीमा चाहिँ कुनै मान्छेलाई पर्सिक्युट गरिरहेको छ भने त्यो मान्छेले त्यसको आधारमा चाहिँ के भने अनि त्यो चाहिँ प्रोटेक्सनको लागि एप्लाई गर्ने हो। त्यहाँदेखि त्यो कन्ट्रीमा मलाई नपठाऊ, किनभने म त्यहाँ जान चाहन्न, जान सक्दिनँ, गएँ भने मेरो जीव धनको चाहिँ के भने सुरक्षा हुँदैन भन्ने हिसाब किताबले चाहिँ ज्यान जोगाउने हिसाब किताबमा एप्लाई गर्ने हो। र अब के छ भन्दाखेरि जस्तो यहाँले सोधे अनुसार चाहिँ के भने अब फाइनेन्सियल प्रब्लम भएर, कसैको चाहिँ पर्सनल रिसिभी भएर, कुनै मान्छेले कसैलाई चाहिँ किन अब आपराधिक कारणले खोजिराखे, त्यस्तो कारणले चाहिँ असाइलम चाहिँ पाउँदैन। तर यसमा एउटा एक्सेप्सन के छ भने कुनै पनि त्यस्तो प्राइभेट ग्रुपले यो क्राइटेरियाभन्दा बाहिरको कारणले पनि टर्चर गर्ने खालको चाहिँ पोसिबिलिटी छ भने त्यस्तो भएको खण्डमा त्यो चाहिँ टर्चर कन्भेन्सन अन्तर्गत विथ होल्डिङ त्यो कन्ट्रीमा नपठाऊ भन्ने हिसाब किताबको चाहिँ रिक्वेस्ट गर्न चाहिँ पाउँछ, तर असाइलम चाहिँ पाउँदैन।
जस्तो अघि खगेन्द्र सरले भन्नुभयो एकदम मेरो ज्यानको खतरा छ, त्यही भएर म फर्किन सक्दिनँ भनेर असाइलम अप्लाई गर्न पाइन्छ। ज्यानको मात्रै खतरा हुन्छ कि लाइक सपोज मेरो चाहिँ पोलिटिकल भ्युज मिल्दैन अहिले मेरो देशमा, म डेमोक्रेट थिएँ तर अहिले मेरो देश चाहिँ अब डिफ्रेन्ट फिलोसफी मान्ने भयो,
त्यो पोलिटिकल रिजन हुनु छ भने पोलिटिकल रिजन चाहिँ क्लियर हुनु पर्यो र त्यो मान्छेले चाहिँ आफूले चाहिँ फेस गरेको कुरो चाहिँ एक्ज्याक्टली के भएको थियो भन्ने कुरो चाहिँ के भने उसले कन्भिन्सिङ तरिकाले त्यसलाई प्रुभ पनि गर्नु पर्यो। अब खालि चाहिँ भनेर मात्रै पनि हुँदैन, कसैको चाहिँ अब फेक स्टोरी पनि हुनसक्छ, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ के भने डिनाइ गरिदिन्छन्।
त्यही त सबै डकुमेन्टेड।
र असाइलम एप्लाई गर्ने मान्छेले एउटा के विचार गर्नुपर्छ भने यदि मेरो केस डिनाइ भएर कुनै मान्छेले चाहिँ के भन्दाखेरि फल्स असाइलम एप्लिकेसन दिएको छ भने त्यो मान्छेलाई चाहिँ के भन्दाखेरि अमेरिकामा जिन्दगीभरि चाहिँ फेरि कुनै पनि अमेरिकन सिटिजनै चाहिँ सँग बिहा गरेको छ अथवा चाहिँ केटाकेटी जन्मिया छन् भने पनि उनीहरूले चाहिँ एप्लाई गरे पनि उसले पाउँदैन, लाइफ लङ बार पनि छ। त्यसले गर्दाखेरि चाहिँ के भने कुनै पनि मान्छेले असाइलम एप्लाई गर्दाखेरि क्रेडिबल राम्रो केस र जुन केस चाहिँ के भएको छ त्यसलाई चाहिँ एप्लाई गर्नुपर्छ। र अदरवाइज के हुन्छ भन्दाखेरि चाहिँ क्रेडिबल केस छैन भने चाहिँ उनीहरूले लाइफ लङ चाहिँ बारको पनि उनीहरूले चाहिँ पेनाल्टी चाहिँ बेहोर्नु पर्ने हुनाले चाहिँ यो केस फाइल गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ।
कुराकानीको क्रम जारी गर्ने नै छौँ, अहिलेको लागि छोटो विश्राम।